कोही कता कोही कता हुँदै घर लाथालिङ्ग भएपछि चन्द्रेको बुवाले आरतीसँग बुझ्न खोज्छन् अनि आरतीलाई सोध्नुहुन्छ, मुना र चन्द्रे बीच के भएको हो, मुना किन माइतमा गएर बसेको हो भनेर सोद्धाखेरि, खोइ बुवा मलाई पनि त्यति राम्रोसँग थाहा छैन, मुना दिदी माइतमा गएर बस्नुको कारण चन्द्रे दाजु नै हो जस्तो लाग्छ, यसमा सबैभन्दा ठुलो चन्द्रे दाजुको दोष छ यानि कि गल्ती छ भन्दै त्यहाँ आरतीले चन्द्रेको बुवालाई भनेपछि चन्द्रेको बुवा छक्क पर्छन्। तिमी त अलि पढेको मान्छे छ, बुझ्छ जस्तो लागिरहेको थियो, तर तिमीले पनि कुरा बुझेन भन्दाखेरि यसमा राधिका दिदीको केही गल्ती छैन, गल्ती त चन्द्रे दाजुको छ बुवा भनेपछि तिमीले राधिकालाई चिनेकै छैन आरती, मैले राधिकालाई राम्रोसँग चिनेको छ, उसले बिरालुले मुसा खेलाएको जस्तो गरी खेलाउँछ खेलाउँछ अनि कुन ठाउँमा लगेर कराब झाप बनाउँछ भन्ने कुरो तिमीलाई थाहा छैन। अब तिमीले घरको सबै परिवारलाई सँगाल्नु पर्छ, तिमी अलि पढेको लेखेको छौ, त्यही भएर तिमीलाई मैले यस्तो कुरा गरेको हुँ भन्दै त्यहाँ चन्द्रेको बुवाले आरतीलाई घर लाथलिङ्ग हुनबाट बचाउन आग्रह गर्छन्। त्यसपछि घरमा आएपछि आरतीले सबैजनालाई चिया पकाएर लिएर आउँछन्। चिया खाँदै गर्दा यता चन्द्रे टुप्लुक्क आइपुग्छन् अनि त्यहाँबाट चन्द्रेको आमाले आरतीलाई भन्छिन्, जा त नानी चन्द्रेलाई पनि चिया बनाएर लिएर आइज भनेपछि आरती भित्र जान लागेकी थिइन्। त्यतिकैमा त्यहाँ राधिकाले मेरो दाइको लागि म आफै चिया बनाएर ल्याउँछु भन्दै भित्र पस्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले चन्द्रेलाई भन्छिन्, हेर बाबु तैँले बहिनीलाई कति धेरै हेला गर्छस्, तेरो बहिनीले तँलाई कति धेरै माया गर्छ भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेलाई सम्झाउन खोज्दै गर्दा चापा गाउँमा भैँसी पालन गर्ने भनेको होइन, के भयो कुरा भन्दै चन्द्रेको आमाले चन्द्रेलाई सोधेपछि कुरा हुँदैछ आमा भन्दै त्यहाँ चन्द्रे आफूले राख्न दिएको पैसा आमासँग माग्छन्। आमा भित्र गएर पैसा झिकेर ल्याउँछन् अनि त्यहाँबाट चन्द्रेले आमाको हातबाटै पैसा खोसेर केही नबोली त्यहाँबाट जान्छन्। अनि त्यहाँबाट चन्द्रेको आमाले मुकेशलाई सोध्छिन्, बाबु चापा गाउँमा भैँसी पालन गर्ने भनेको होइन, त्यहाँ जग्गा भेट्यो त भनेपछि यता मुकेशले भन्छन्, जग्गा त भेटेको छैन आमा, दाजुले किन पैसा लिएर जानुभयो भनेपछि चन्द्रेको आमा छक्क परेकी हुन्छिन्। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।